बर्खा याममा धेरै मानिसहरूमा कान पाक्ने समस्या हुन्छ। बर्खामा कान ओसिलो हुने हुनाले ढुसीको इन्फेक्सन ओटोमाइकोसिस हुने समस्या हुन्छ। यो साझा समस्या हो। कानभित्र बढी ओस हुने भएकाले यसले ढुसीको इन्फेक्सनलाई बढावा दिन्छ। बर्खा याममा मानिसहरू धेरै खेतबारीमा काम गर्ने गर्दछन्। उक्त समयमा धेरै वर्षा समेत हुने हुँदा कानभित्र पानी छिर्ने समस्या हुने गर्दछ। यसका अतिरिक्त गर्मी महिना भएकाले धेरै मानिसहरू पौडी खेल्न समेत विभिन्न पोखरी तथा स्विमिङ पुलमा जाने गर्दछन्। यो बाहेक पौडी खेल्न जाँदा कानभित्र पानी पसेर इन्फेक्सन हुने सम्भावना पनि बढी हुन्छ। कानको जाली फुटेको रहेछ भने झन इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। कान अत्याधिक मात्रामा चिलाउने, दुख्ने, डम्म हुने वा कानभित्र पिप तथा पानी बग्ने समस्या देखिएमा नजिकैको चिकित्सककोमा गएर देखाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा कानको जाली फुट्दा समेत कान दुख्न सक्छ। यस्तो अवस्थामा नाक कान घाँटी विशेषज्ञलाई देखाएर मात्र औषधिको प्रयोग गर्नुपर्छ। कान दुख्ने समस्या देखियो भने कानागुजी हटाउनुपर्छ भन्ने छैन। धेरै भएमा चिकित्सकको सल्लाह बमोजिम उचित ढङ्गले हटाउनुपर्छ। कटन बडले कानेगुजी हटाउँदैन। बडको प्रयोग गर्दा उल्टो कानेगुजी कानभित्र पसेर कानको जालीलाई असर गरिरहेको हुन्छ। त्यसैले बडको प्रयोग नगर्नु राम्रो हुन्छ। कानले कानेगुजी आफै सफा हुने मेकानिजम बनाएको हुन्छ। कानले जति कानेगुजी चाहिने हो त्यो राखेर बाँकी कानेगुजी आफै फाल्छ। यस्तै कान पाक्ने समस्या सम्बन्धी आम जनमानसमा जनचेतना फैलाउन जरुरी रहेको छ। त्यसैले सकेसम्म चिकित्सकको सल्लाहमा मात्रै औषधिको प्रयोग गर्ने गरौँ।